सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीतया पतये नमः। ध्येयं सदा परिभवग्न मभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चि नुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जय मुदीरयेत। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनारतिकं च वरदं वन्दे शिवं सुन्दरम्। शिवाय गौरीनाथाय हरये परमात्मने प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः। शिवे भक्ति शिवे भक्ति शिवे भक्ति भवे भवे अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। हरिः ओम। जय बोलो पशुपतिनाथ भगवानको, श्री शिव महापुराणको, लक्ष्मी नारायण भगवानको, राधा सर्वेश्वर भगवानको, वृन्दावन बिहारी लालको, सत्य सनातन धर्मको, उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुण वरुण लय तडित बिडित नन्द नन्दन पीताम्बरधारी अनन्त कोटि ब्रह्माण्ड नायक उनै सर्वेश्वर भगवान प्रभु परमात्मा भक्तहरूको हृदय निवासी भक्तलाई कल्याण गर्नेवाला सम्पूर्ण प्राणीहरूको हृदयमा गएर निवास गर्नेवाला भगवान उनै सर्वेश्वर जगतका अन्तर्यामी जगतका सृष्टिका कर्ता पालनका कर्ता संहारका कर्ता भगवतलाई गर भगवान भक्तलाई गर कल्याण गर्नेवाला उनी भगवान सर्वेश्वर जगतका मालिक भगवान प्रभु परमात्मालाई शतकोटि नमन र वन्दना गर्दै हाम्रा राष्ट्रदेव पशुपतिनाथ भगवानका करकमलमा शतकोटि नमन र वन्दना, राष्ट्रमाता गुह्येश्वरी माताका करकमलमा शतकोटि नमन र वन्दना, सम्पूर्ण 33 कोटि देवताहरूलाई नमन र वन्दना गर्दै हामी यस ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञ श्री दश महाविद्या रुद्र हवन महायज्ञ मूल आयोजक समारोह समितिका आयोजककर्ता सत्सङ्कल्पकर्ता उहाँहरूलाई पनि शतकोटि नमन र गर्दै यस यज्ञ मण्डपमा स्थापना गरिएका गणेशजी महाराज, साम्ब सदाशिव भगवान, लक्ष्मीनारायण भगवान आदित्यादि नवग्रह वास्तुपुरुष मातृका शक्तिहरू सबै देवी देवतालाई आह्वान र स्थापन पूजन र नमस्कार गर्दै यस यज्ञ मण्डपमा वरण भएर बस्नुभएका सम्पूर्ण गुरुगण, आचार्यगण, ब्राह्मणगणहरू सबैलाई पनि गर कोटि कोटि नमन, आयोजकर्ता परिवारलाई कोटि कोटि नमन र यस ऐतिहासिक पशुपति मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञ दश महाविद्या रुद्र हवनमा पाल्नुभएका सम्पूर्ण भक्तजनहरू, विद्वान विदुषी लब्ध प्रतिष्ठित वर्गहरू, सज्जन वृन्दहरू, यहाँहरू सबैलाई पनि गर कोटि कोटि नमन र वन्दन र सङ्गीतका मिठा मिठा धुन सुनाइदिनु हुने आदरणीय कलाकार मित्रहरूलाई पनि सादर वन्दना। सबैमा नमन र वन्दना गर्दै हामी यो श्री शिव महापुराणको चरित्रको पावन घडीमा अहिले शिव महापुराणलाई हामी श्रवण गरिरहेका छौँ। राजन, जबसम्म श्रवण हुँदैन तबसम्म कीर्तन हुँदैन, जब कीर्तन हुँदैन तब मनन हुँदैन। जब श्रवण त्यहाँबाट कीर्तन त्यहाँबाट मनन, तिनवटा कुराको हजुर हामीले साधन गरेपछि मात्रै भगवानलाई गएर प्राप्ति गर्न सक्छौँ, भगवत तत्त्व प्राप्ति हुन्छ भन्ने कुराहरू हामीले सुनिसकेका छौँ। अब गएर हाम्रो यो प्रातकाल मङ्गलमय बिहानीमा विघ्नका हर्ता मङ्गलका कर्ता दयाका खानी पार्वतीका पुत्र जसले हाम्रो यज्ञलाई विघ्न बाधा नपरिकन यो यज्ञलाई सम्पन्न गराइदिनुहोस् भनेर हामीले त्यस्ता गणपति भगवानलाई गएर वन्दना गर्दै अब गएर सबैको निमित्तमा एउटा गणपति भगवानको वन्दना गरेर, गणपति भगवानको भजन गाएर, त्यस्ता हामी गणपति भगवानलाई विघ्नको हर्ता, दयाका कर्ता, मङ्गलका खानी, पार्वतीका पुत्र गणेश भगवानले सबैको कल्याण गर्नुहोस् भन्नका हेतुमा हजुर हामी सबैजना मिलेर एउटा गणपति भगवानको वन्दना गरेर अनि श्री शिव महापुराणको चरित्र हामी कथा श्रवण गर्नेछौँ। जय बोलो श्री शिव महापुराणको। हरि देव न दर्शन गणेश देव, देव न दर्शन देव,
देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देव।
देव न दर्शन गणेश देव, देव न दर्शन देव।
देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देव।
पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ।
पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ।
हरि बोल। सबैले तालीले सेवा गर्नुहोला है त, ताली बजाउनु होला, तालीमा कन्जुसाइ नगरिकन। बिहानी भयो घाम आए, पंक्षीले गीत गाए,
यो घाम लागे
भक्तहरू थाली बोके मन्दिरमा धाए।
भक्तहरू ताली बोके मन्दिरमा धाए।
देव न दर्शन गणेश देव, देव न दर्शन देव।
देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देव।
पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ।
पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ।
शङ्ख बज्यो घण्ट बज्यो मृदङ्गको ताल, मन्दिरमा कीर्तन गर्ने कति राम्रो चाल।
कीर्तन गर्ने कति राम्रो
देव न दर्शन गणेश देव, देव न दर्शन देव।
देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देव।
पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। पहिलो पूजा गर्ने छिटै पुर्याइदेऊ। वाहन तिम्रो सानो मुसो भारी तिम्रो जीव, त्यसैले त ढिला भयो पायौ तिमीले नेउ।
त्यसैले त ढिला भयो पाए तिमीले
देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देऊ, देऊ न दर्शन गणेश देव।
देऊ न दर्शन देऊ।
पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ, पहिलो पूजा इच्छा छिटै पुर्याइदेऊ।
गर्ने
हरि हरि पहिलो पूजा गर्ने इच्छा, ओ पहिलो पूजा गर्ने इच्छा छिटै। जय बोलो गणपति भगवानको, लक्ष्मी नारायण भगवानको, उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको। हजुर बसौँ है सबैजना। के भनेको छ भने नि, बसौँ अब सबैजना शिव पुराण सुन्न, शिवजी र पार्वतीलाई फुलका माला उन्न। बसौँ है हजुर। अब हजुरहरू सबैजना बस्नु होला, यथा यथा स्थानमा आसन हेरेर हजुरहरू बस्नु होला है त। श्रूयतां देवदेवी स नारायण जगत्पते त्वदीय नावधानेन कथयिष्ये शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब हिजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र नैमिषारण्य नाम गरेको तीर्थमा पौराणिक सुतले शौनक आदि गरेका ऋषिहरूलाई बताउनुभयो। त्यस्तै प्रकारबाट नन्दिकेश्वरले गएर सनत कुमार आदि गरिएका चार कुमारलाई गएर वर्णन गर्नुभयो। हे ऋषेश्वर, तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ? जसको दरबारमा जसको मन्दिरमा आएर भगवानका चरित्रहरू मैले धेरै प्रकारबाट वर्णन गर्दै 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 गएँ महाराज, तपाईँहरूले पनि गएर सुन्दै सुन्दै जानुभयो। हे ऋषेश्वर, अब तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ भन्दा प्रभु हजुरका मुखारविन्दबाट निक्लेका ती अमृतरूपी बाणीहरूलाई श्रवण गरिकन हाम्रा यी दुनारूपी कान कहिले पनि गएर तृप्ति भएनन् प्रभु। जति सुने पनि सुनिरहन मन लाग्यो, हामीलाई गएर बडा आनन्द दिनु। मम कर्ण रसायनम, हाम्रो कानलाई गएर आनन्द दिने, भगवत तत्त्वलाई गएर कसरी प्राप्ति गर्ने, यो जीवन यो आत्मालाई गएर परमात्मालाई गएर कसरी बोध गराउने, भगवानका ती सम्पूर्ण चरित्रहरू हजुरले गएर वर्णन गर्नुभयो प्रभु। हामीले गएर श्री शिव महापुराणमा हिजोको अध्यायमा हिजोको चरित्रमा ब्रह्मा र विष्णुको द्वन्द्व, शिवलिङ्गको उत्पत्ति, भोले बाबाले गएर ब्रह्मा विष्णुलाई गएर जसले ब्रह्मा र विष्णुले पूजा गर्नुभयो, आज तिनी ब्रह्मा विष्णुले पूजा गरेको दिनको नाम रह्यो शिवरात्रि। महान पर्व भनेको त्यो हो। कालरात्रि, महारात्रि, मोहरात्रिश्च दारुणः, जसमा कालरात्रि भनेको महाअष्टमी, महारात्रि भनेको शिवरात्रि, मोहरात्रि भनेको भगवान कृष्णको उत्सव मनाएको जन्माष्टमीको दिन लगाएर भनिन्छ मोहरात्रि। अनि गएर त्यो शिवरात्रिको चरित्र वर्णन गर्नुभयो। अनि भोले बाबाका सम्पूर्ण चरित्रहरू वर्णन गर्दै जाँदामा हामीले हाम्रो सदाचारको नियमलाई पनि सुन्यौँ। हजुर हामीले सकेसम्म यो सदाचार त्यो नियमलाई गएर कहिले नबिर्सिनु। बिहान चाँडै उठ्ने गर्नु, बिहानभरि अल्छी गरेर 7-8 बजेसम्म सुत्ने होइन। बिहान चाँडै उठेर हजुर हामीले यो हातको दर्शन गर्नाले लक्ष्मी प्राप्ति हुन्छिन्। कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। यसै कारणबाट आजको दिनभरि शुभ काममा लागौँ। मेरा हातले राम्रा राम्रा काम गरून्, नराम्रा काम नगरून्। हे भगवान, मेरा हातले दिनभरि लक्ष्मी नि लक्ष्मी प्राप्ति गर्न पाऊँ भन्नु। यसरी गर पहिलो गर सदाचारलाई गर त्यो नियमलाई मान्नु।
अनि गएर त्यसपछिबाट शौचालयहरूमा मलमूत्र त्याग गर्न जाने नियमहरू पनि गएर बताउनुभयो। अनि गएर स्नानको विधि, अनि गएर मन्त्रको विधि, सदाचारमा रहनु, नियममा रहनु। हजुर हाम्रो त्यो गृहस्थीको धर्म हामीले गएर अर्काको चियो र चर्चो भनेको गर्दै नगर्नु, जहाँसुकै जाओस् जेसुकै गरोस् त्यो हामीले वास्ता नै नगर्नु, त्यतापट्टि कुरा गर्दै नगर्नु। यो हाम्रो सदाचारको नियम। हजुर हामीले यो कुरामा बहुत ध्यान दिनुपर्छ कि यो कुरा काट्ने बानी हाम्रो धेरै हुन्छ। अर्काका कुरा काट्न लाग्यो भने राति 12 बजेसम्म निन्द्रा लाग्दैन। निदाको मान्छे पनि हो त हो त ठिक हो, कहाँ नहुनु, जुरुक्कै उठेर हामी त्यस विषयमा अत्यन्तै उत्साहित बन्ने काम गर्छौँ। तर जब भगवानको चर्चा हुन्छ, जब यहाँ कथा हुन्छ, जब कीर्तन हुन्छ, जब नाम हुन्छ, अनि त्यति बेला हजुर हामी सबैजना के गर्छौँ त भन्दा अल्छी पनि गर्छौँ, त्यति नै खेर निन्द्रा पनि लाग्छ। यो भगवानको कथाले त के गर्छ भन्दा राजा अत्यन्तै ज्यादा र बढी भएपछि त टट्टाउने पनि काम गर्छ, पोल्ने काम गर्छ, भतभती पोल्छ। उठेर जाउँ भने पण्डितजीले हुँदैन भन्नुहुन्छ, हुन पनि हो नि। यो कथा बग्दा बग्दै, कथा भन्दा भन्दै हजुर हामीले फुत्त फुत्त उठेर हिँड्न मिल्दैन। जस्तै एकदम स्पिडमा गुडिरहेको गाडीमा, त्यो गाडीमा ब्रेक नलगाइकन हामीले ओर्लिन सक्दैनौँ, त्यहाँबाट जान मिल्दैन, एक्सिडेन्टमा परिन्छ, दुर्घटनामा परिन्छ। त्यस्तै यो कथालाई पनि हामीले ब्रेक नभइकन नबिसाइकन मन लाग्यो भन्दैमा झुरुक्क उठ्दै फुत्त हिँड्न पाइँदैन। हिँड्ने कि नहिँड्ने? आज दिनभरि हजुर हामी यहाँ बस्न आएका नि होइन हजुर? त्यही भएर नि हजुर हामीले गएर भक्तिपूर्वकबाट यसरी भोले बाबाको चरित्रलाई गएर श्रवण गर्नु, सदाचारको नियम, हाम्रो त्यो नियमको पालना। अनि यहाँनिर गएर दानको पनि प्रसङ्ग आयो, दान गर्नु, तर दान गर्ने बेलामा मन नखुम्च्याउनु। यहाँ दान गर्ने भनेपछि मन खुम्चिहाल्छ सबैको, हो। दान गर्ने विषयमा मन नखुम्चाइकन, मन फराकिलो पारेर दान गर्नु भन्ने प्रसङ्ग हामीले बतायौँ। हजुर हामीले दिएको दान जसले दान गर्छ श्रद्धाय देयम, श्रद्धाले दिनु, अश्रद्धाले नदिनु। त्यसपछिबाट अनि गएर भगवान भोले बाबाको चरित्रमा गएर राजन हामीले गएर रुद्राक्षको महत्त्व पनि गएर बतायौँ। रुद्र माने शिवजीको, अक्षय माने आँखाबाट आँसुको बिन्दु चुहेको हुनाले त्योबाट वृक्ष अम्र्यो, त्यसैको नाम रुद्राक्ष। त्यही भएर सबैले गलामा रुद्राक्ष धारण गर्नु। एक मुखीदेखि लगेर 14 मुखीसम्म भएका रुद्राक्षको वर्णन गरिएको छ। एक मुखी रुद्राक्ष भनेको साक्षात शिव, दुई मुखी भनेको चन्द्रमा सूर्य, तीन मुखी भनेको ब्रह्मा विष्णु महेश्वर, चार मुखी भनेको ब्रह्माजीका चार मुख, पाँच मुखी भनेको उतापट्टि गएर शिवका पाँचवटा शिर, छ मुखी भनेको कार्तिकेय स्वामी, सात मुखी भनेको सप्तऋषि, आठ मुखी भनेको अष्टवसु, नौ मुखी भनेको नवदुर्गा, 10 मुखी भनेको 10 दिशा, 11 मुखी भनेको एकादश रुद्र, 12 मुखी भनेको 12 सूर्य, 13 मुखी भनेको उतापट्टि गएर स्वर्ग मर्त्य पाताल, 14 मुखी भनेको 14 लोक भूर्लोक आदि गरेका 7 लोक अतल आदि गरेका 7 तल। जसले एक मुखीदेखि लगेर 14 मुख भएका रुद्राक्षलाई धारणा गर्छ, गलामा माला बनाएर लगाउँछ भने त्यसले यो विश्व ब्रह्माण्ड सारा जमाई धारणा गर्यो। भगवान भोले बाबालाई नै गर उसले गरेर धारणा गर्यो राजा। त्यही भएर रुद्राक्षको महत्त्व त्यति उत्तम छ। हजुर हामीले गलामा रुद्राक्षको माला जहिले पनि गएर पहिरिरहनु पर्छ, तर त्यत्तिकै आज रुद्राक्ष मन लाउन मन लाग्यो भनेर हजुर हामीले किनेर त्यत्तिकै लाउन पाइँदैन। पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय आज सुनिहाले भन्दैमा हजुर हामीले जप त हिँड्न पाइँदैन। गुरुमुखी हुनुपर्छ, दीक्षा ग्रहण गर्नै पर्छ, गुरु मान्नुपर्छ। अनिखेर मात्रै गुरुले दिएको मन्त्र हजुर हामीले दीक्षा लिएर मन्त्र पनि जप्ने पञ्चाक्षरी मन्त्र अनि रुद्राक्षको माला पनि धारण गर्नु, अनि गएर भोले बाबाको दर्शन गर्नु, शिवलिङ्ग स्थापना गर्नु। जहाँ जहाँ शिवजीको मूर्तिहरू हुनुहुन्छ, शिवलिङ्ग हुनुहुन्छ, त्यसको एरिया आफूले स्थापना गरेको शिवलिङ्गको एरियाबाट 100 हातसम्म त्यो शिव क्षेत्र। अपराधजन्य कर्म भुलेर पनि गएर जीवनमा कहिले गर्दै गर्न हुँदैन। हेर्नुहोस्, हुनेसम्म त पाप त गर्दै गर्न हुँदैन, अन्याय त गर्दै गर्न हुँदैन, तर साथीभाइका लहै लहैमा लाग्दा, उलामालामा लाग्दा, बोल्दै जाँदा, खेल्दै जाँदा, हिँड्दै जाँदा, खाँदै जाँदा, नाच्दै जाँदा, घुम्दै जाँदा जीवनमा अपराधजन्य कर्म त हुन जान्छ। राजा गर्दिन भन्दा भन्दै पनि गएर पाप हुन्छ। मैले पाप गर्दै गरेको छैन भनेर हामी भन्न सक्छौँ त हजुर? मैले पाप गर्दै गरेको छैन हामी कोही पनि भन्न सक्दैनौँ। मौका पर्दा, ठाउँ आउँदा बाँकी कसैले राख्दैन। तर त्यस्ता पापका प्रायश्चित्त गर्नको लागि रुद्राक्ष धारण गर्नु, भस्म लगाउने काम गर्नु, त्रिपुण्डक लगाउनु, भगवानको शिवको नाम जप्नु, त्यसलाई गएर मर्ते मर्ते नबिग्यो हम त्यो मानिस मानिस मात्रै नभएर साक्षात्कार भगवान भोले बाबाको स्वरूप भनिकन जान्ने काम गर्नुपर्छ राजन। त्यो नै हो भोले बाबाको स्वरूप हो। हरि रुद्राक्षको माला गाँसी शिवलाई चढाउला,
हेरी रुद्राक्षको माला गाँसी शिवलाई चढाउला।
शिव तिम्रो भजन गरी पार तराउला, शिव तिम्रो भजन गरी पार तराउला, रुद्राक्षको माला गाँसी शिवलाई चढाउला,
रुद्राक्षको माला गाँसी शिवलाई चढाउला।
शिव तिम्रो भजन गरी पार तराउला, प्रभु तिम्रो भजन गरी पार तराउला।
जय हो।
ए नाचौँ नाचौँ भक्तजन हो पुराणको दिन हो, नाचौँ नाचौँ भक्तजन हो पुराणको दिन हो, नाच्न छोडे ढस मस बसेको किन हो, नाच्न छोडे ढस मस।
बसेको किन हो?
नाचौँ नाचौँ भक्तजन हो पुराणको दिन हो, नाचौँ नाचौँ भक्तजन हो पुराणको दिन हो, नाच्न छोडे ढस मस बसेको किन हो।
छोडी ढस मस बसेको किन हो?
पत्रको माला गाँसी शिवलाई चढाउला, बेलपत्रको माला गाँसी शिवलाई चढाउला, प्रभु तिम्रो भजन गरी पार तराउला।
प्रभु तिम्रो भजन गरी पार तराउला।
रुद्राक्षको माला गाँसी शिवलाई चढाउला, रुद्राक्षको माला गाँसी शिवलाई चढाउला, शिव तिम्रो भजन गरी पार तराउला, शिव तिम्रो भजन गरी पार तराउला, हरि हरि शिव तिम्रो भजन गरी पार तराउला, आज शिव तिम्रो भजन गरी पार तराउला। शिव शङ्कर भोले बाबाको, गौरी शङ्कर भगवानको, कृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव।
जय जय हो, जय हो। कृष्ण
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथयिष्ये शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब हिजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराण अन्तर्गत कति कथाको वर्णन र विस्तार बताइन्छ भने नैमिषारण्य नाम गरेको तीर्थमा पौराणिक सुत शौनक आदि गरेका ऋषिहरू प्रणालीप्रति बताउनुहुन्छ भने ऋषेश्वर हो। अब हजुरहरू के सुन्नको चाहना गरिबक्सिन्छ भनेर प्रश्न गर्दा महाराजन अब गएर हे भोले बाबा, भगवान भोले बाबाको चरित्रमा रुद्राक्षको महत्व, अब त्यस्तै प्रकारबाट भस्मको महत्व, जसले भस्मलाई रुद्राक्षलाई शिवको नामलाई अपहेलना गर्छ उसले गएर घोर रौरव नाम गरेको नरकमा गएर पर्नुपर्छ, यमराजको यातना भोग्नुपर्छ। भस्मको र रुद्राक्षको महत्व कुनै बेलामा दुर्वासा गुरुले गलाभरि रुद्राक्ष पहिरिएर निधारमा त्रिपुण्डक भस्म धारण गरेर सबै तीर्थहरू घुम्दै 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 जानु, दक्षिणपट्टि यमराजको नरकमा जानु भएछ। नरकमा जाँदा त दक्षिणपट्टिको ढोका बन्द गरेको, एकदम त्यहाँ नराम्रो आवाज आएको, डङ्गा र डुङ्गा गरेको, ऐया मरे भन्ने आवाज मात्रै आउँछ। जहाँ एकदम सजाय मात्रै दिन्थे, नरकमा गएर 84 लाख नरक धेरै दुःख पाएका रहेछन्। यमराजलाई गएर भन्नुभयो दुर्वासा गुरुले, हे राजा यमराज, तिम्रो यो दरबार सारा मलाई दर्शन गराऊ। हे प्रभु, सबै ढोका हजुरलाई खुल्ला छ, तर दक्षिणपट्टिको यो ढोका हजुरको लागि बन्द हुन्छ, किनभने प्रभु हजुरले त्यहाँ गएर हेर्न मिल्दैन, त्यहाँबाट पापीहरूलाई मात्र लगिएको छ। यसरी भन्नुभयो। दुर्वासाले गएर भन्नुभयो, त्यसो नभन, त्यसो नभन, तिम्रो त्यो दक्षिणपट्टिको ढोका पनि खुल्ला गरिदेऊ, म हेर्न जान्छु भन्नुभयो। लौ न त प्रभु परमात्मा, हजुरले अभिलाषा राखिबक्स्यो, लौ त भनेर ढोका खोलिदिएर दुर्वासा गुरुले गएर हेर्नुभयो त आहा, कसैलाई गएर कुटेको, कसैलाई गएर चुटेको, कसैलाई गएर आरा लाएको, कसैलाई गएर सुइरा रोपेको, अनेकका दुःख मात्रै दिएको। यस्ता प्रकारको दुःख देखेपछि दुर्वासा गुरुले शिव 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 हेर हेर कस्तो दुःख पाएका पाउन पनि यसो निहुरिनु भएको छ। शिव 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 भन्दा उहाँले लगाएका त्यो रुद्राक्षको मालाको कणहरू पनि, त्यो धुलोहरू पनि त्यो कुण्डमा खसेछ नरकमा। दुर्वासा गुरुले लगाएको त्यो निधारको त्रिपुण्डको भस्म पनि अलिकति झरेछ। शिव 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 भन्ने शब्द सबैका कानमा पर्दा त ती नरकमा पेल्ली राखेका पापीहरू सबैजना सर्लक्क बाहिर निक्लेर दुर्वासा गुरुको पाउमा परिकन दण्डवत गरेछन्। हे प्रभु, हजुर बेलैमा आउनुभयो, हाम्रो कल्याण गर्नुभयो, हामी त लाग्यौँ भनेर यमराजको नरक रित्तो पारेर सबैजना भगवानको धाममा लागे। अनि यमराजले भनेछन् दुर्वासालाई, हे दुर्वासा गुरु, अबदेखि हजुर यो नरकमा कहिल्यै नआउनु। किन? हजुर आउनुभयो भने पापीहरू जम्मै धर्मात्मा भएर जाँदा रहेछन्, त्यही भएर हजुरलाई यहाँ नरकमा अबदेखि दर्शन दिने छैन प्रभु, नरक जम्मै रित्तो भयो, अब गएर कसलाई गएर मैले सजाय गर्नु, हजुर त्यही भएर अबदेखि नआउनु भनेर यमराजले पनि दुर्वासा गुरुलाई सम्बोधन गर्नुभयो भने राजा, आज त्यस्ता महापुरुषको दर्शन गर्नाले जसले लगाएको भस्म, जसले लगाएको रुद्राक्ष, जसले बोलेको शिवनाम, आज त्यो शब्द सुन्नाले हजुर हामीले त्यही भएर महापुरुषको दर्शन गर्नु, सिद्ध पुरुषको दर्शन गर्नु, तिनलाई स्पर्श गर्नु भन्ने भावना हो। तर हुनेसम्म ती महापुरुषहरूले, ती सिद्ध पुरुषहरूले, ती साधुजनहरूले हत्तपत्त उनीहरूको चरण छुन दिँदैनन्, उहाँहरूको शरीर स्पर्श गर्न दिनुहुन्न। किन गर्न दिनुहुन्न भने यो व्यक्ति मलाई छुनै आउँदैछ, त्यसले गरेको पाप मलाई सर्छ, मेरो धर्म त्यसले लिन्छ, त्यही भएर म यसलाई छुन दिन भन्नुहुन्छ महापुरुषहरूले। त्यसरी हजुर हामीलाई हत्तपत्त नजिकमा आउन दिनुहुन्न। आज दुर्वासा जस्ता महामुनिको कृपाले गर्दा यमराजको नरकमा सबैलाई कल्याण भयो र दुर्वासा गुरुको जयकार गरी जय बोलो दुर्वासा महामुनिको। यसरी साधुको सङ्गत, महापुरुषको सङ्गत, रुद्राक्षको सङ्गत, भस्मको सङ्गत, शिवनामको सङ्गतले हजुर हामीले पनि गरते जीवनमा गरेका, जन्म जन्मान्तरमा गरेका, कर्म कर्मान्तरमा गरेका ती अपराधजन्य कर्महरू सारा जम्मै भस्म भएर जान्छन्। भोले बाबाको नामैले हो, रुद्राक्षको महत्त्वले हो। त्यही भएर हजुर हामीले त्यस्तो रुद्राक्ष हेर्नुहोस् त, आज हाम्रो पनि यो विराट ज्ञान महायज्ञ सङ्कट मोचन ज्ञान महायज्ञको यो पण्डालमा अगाडिपट्टि यसरी हाम्रो आयोजक कमिटीहरूले, आयोजकका पदाधिकारीहरूले, यो विराट ज्ञान महायज्ञ आयोजकले रुद्राक्षको शिवलिङ्ग नै बनाएर 51 फिटको भन्नुभएको छ, 1 करोड 50 लाख दानाबाट निर्मित हजुर हाम्रो यहाँ शिवलिङ्ग यहाँ बनाइराख्नु भएको छ। एक दाना मात्रै रुद्राक्ष जीवनमा जसले धारणा गर्यो भने त ती पापहरू सारा जम्मै जान्छन् भने आज 1 करोड 50 लाख दानाबाट बनेको त्यो शिवलिङ्गको दर्शन गर्नाले, त्यो रुद्राक्षलाई हामीले छुनाले, अनि गएर भस्म धारण गर्नाले हजुर हाम्रा त्यो जीवनका सारा अपराधजन्य कर्महरू सबै जान्छन्। जसरी वर्षाको समयमा बाढी आउँछ, ती छेउछाउका ती फोहोरहरू सारा बढारेर लिएर जान्छ, अनि गएर वरिपरि सारा राम्रो हुन्छ। त्यस्तै हामीले पनि भस्मको, रुद्राक्षको र शिव नामको सङ्गत गर्यौँ भने हाम्रा पनि त्यो जीवनका ती फोहोरहरू, त्यो मैलोहरू, त्यो नराम्रो भावनाहरू, त्यो विचारहरू सारा जम्मै शुद्ध बनाउने काम यसरी हुँदै जान्छ राजन। त्यही भएर त्यो भोले बाबाको महत्त्व अपरम्पार उत्तम र रुद्राक्षको महत्त्व, भस्मको महत्त्व, भोले बाबाको महत्त्व यसरी दर्शाउँदै जाने काम गर्नुभएको छ राजा। जय बोलो कैलाशपति भोले बाबाको।
जय।
हे ऋषिश्वर, तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ भनिकन भोले बाबाको चरित्र वर्णन गर्दै गर्दै जानुभयो राजन। अब गएर भन्नुहुन्छ, विश्वोद्भव स्थिति लयादिषु हेतुमेकं गौरी पतिं विदित तत्त्वमनन्त कीर्तिं मायाश्रयं विगत मायामचिन्त्य रूपं बोध स्वरूपममलं शिवं नमामि। विश्वोद्भव स्थिति, हे प्रभु, संसारको सृष्टि गर्ने, स्थिति गर्ने, संहारका एक मात्रै कारण आज सम्पूर्ण तत्त्वहरूका ज्ञाता भनेको सबै तत्त्व जान्नेवाला भगवान मात्र एक, अनन्त अनन्त धेरै कृतिले गर सम्पन्न, धेरै प्रकारका मायाका आधार, माया रहित, जो माया भन्दा रहित हुनुहुन्छ, टाढा हुनुहुन्छ। माया भन्ने शब्द छ नि हजुर, यो मायालाई छोड्नु, मायालाई त्याग्नु, माया नगर्नु हामी भन्छौँ होइन हजुर? त्यति सजिलै त्यो मायालाई छोड्न कसैले सक्छ? एउटा साधारण अम्मल लिएको मान्छेले चुरोट, बिँडी, खैनी, सिगरेट आदि इत्यादि एउटा अम्मल लिएको छ, एउटा सुपारी पान, केही मसलाहरू अम्मल लिएको छ भने त त्यो व्यक्तिले साधारणतया त्यो अम्मललाई छोड्न सक्दैन भने यो मायालाई छोड्नु, मायालाई त्याग्नु, माया नगर्नु हामी भन्छौँ। तर यो मायाबाट मानिसले टाढा रहन सक्दैन। मायाले हाम्रो शरीरमा मजबुत तरिकाले डेरा जमाएर बसिसक्यो, हत्तापत्ता निक्लिँदैन। मायाले दह्रो किसिमबाट जरो गाडिसकेको छ। हेर्नुहोस्, अब अलिअलि भनेका भरले त्यो माया हत्तापत्ता अब जानेवाला छैन हेर्नुहोस्। तर माया भनेको के हो त? मा भनेको यो संसारमा या भनेको जुन चिज देखिँदैन त्यसैको नाम हो माया। न त हजुर हामीले हेर्दा देख्छौँ, न त खोज्दा भेट्छौँ, न त समाउँदा पाउँछौँ। आज त्यसैको नाम हो माया। त्यसैका लागि हामी दौडेका छौँ प्रभु। अनि गएर छोराको माया, छोरीको माया, नातिको माया, नातिनीको माया। मेरो नातिले मलाई भुतुक्क छोड्दैन, मेरो नाति म नभइकन मान्दैन। हामी भन्छौँ सबैका नाति हजुरआमा नभइकन मान्दैनन्, यो कुरो ध्रुव सत्य हो, त्यो भर नपरे हुन्छ। आफू आफ्नो नातिले आफूलाई माया गरे जस्तो गरे मात्रै हो।
यो संसारमा गएर कसैले कसैलाई माया गरेको होइन, एउटा मायाको नाटक गरेको मात्रै हो। हेर्नुहोस्, सच्चा माया कहीँबाट कसैले भएको छैन। अब गएर साँच्चै माया गर्ने हो भने एउटा बालक गुरुकुलमा पढ्न गएछ, अनि गुरुकुलमा गएर पढ्न गयो, विद्या आर्जन गर्दै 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 गयो, विद्या पढ्यो, अनि गएर साधु सन्तको सङ्गत गर्यो, गुरुकुलमा गएर बस्यो, उतै गएर बस्ने भयो। मातापितालाई बहुतै पिर पर्यो, मेरो छोरो गुरुकुलमा गएर बस्यो, उतै विद्या पढ्यो, साधु सन्तको सङ्गतै गर्यो, अब जोगी हुन्छ कि भन्ने पिर के हजुर। जीवनमा बुबा आमालाई ठुलो पिर, मातापितालाई के हुन्छ अरे भने छोराछोरीको बिहे गर्न पाइएन भने हामीलाई त सासै जाँदैन भने जस्तो हुन्छ। अब के गरौँ, छोरो जोगी भएर उतै बस्ने भइहाल्यो, विवाह गर्दैन पा हुन्थ्यो भन्ने लागेछ। अनि गएर एक दिनको कुरो हो राजन, त्यो छोरो, हे गुरुदेव आज म घरमा जान्छु, मेरा मातापिताले मलाई धेरै सम्झना गर्नुभयो होला, आज मातापितालाई पनि गएर हेला गर्नु हुँदैन हामीले भन्ने कुरा पनि गएर बताइएको छ। ती मातापितालाई बाँचुन्जेल लाउन दिनुपर्छ, खान दिनुपर्छ, हेरविचार गर्नुपर्छ, पालन पोषण गर्नुपर्छ, त्यो हाम्रो धर्म हो। बाँचुन्जेल हेला गर्न हुँदैन, बाँचुन्जेल हेला गर्ने राम्रो नगर्ने बोली वचन छैन, राम्रो छैन। मरेपछि रोएर मात्दैन, दान धर्म गर्छु भनेर मात्रै हुँदैन, बाँचुन्जेल पनि राम्रै गर्नु। हरि बाँचुन्जेल हेला गरी पार्यौ भने पिर,
बाँचुन्जेल हेला गरी पार्यो भने पिर,
मरेपछि फाइदा छैन पकाएर खिर, मरेपछि फाइदा छैन पकाएर खिर, बाँचुन्जेल हेला गरी पार्यौ भने पिर,
बाँचुन्जेल हेला गरी पार्यो भने पिर,
मरेपछि फाइदा हुन्न पकाएर खिर।
मरेपछि किन हुन्न पकाएर खिर।
बाबा आमालाई सबले भगवान जान,
बाबा आमालाई कसले भगवान जानो,
बाँचुन्जेल मिठो मिठो दिने गर खान, बाँचुन्जेल मिठो मिठो दिने गर खान, जेल भगवान जान, बाँचुन्जेल बामालाई भगवान जान, बाँचुन्जेल मिठो मिठो दिने गर खान, बाँचुन्जेल मिठो मिठो दिने गर खान।
हरि बोल जय शम्भो।
कहिल्यै हेला गर्नुहुन्न बाबा आमालाई, कहिल्यै हेला गर्नुहुन्न,
बाबा आमालाई,
हो कि होइन भनेर सोधौँ रामलाई, हो कि होइन भनेर सोधौँ रामलाई।
सबैले हात माथि गरेर ल श्री राधे ताली बजाउँदै सबैले। आहा, जय हो। आहा, बाबा कालिदास बाबाको।
कहिले हेला गर्नुहुन्न बाबा आमालाई, कहिले हेला गर्नुहुन्न बाबा आमालाई, हो कि होइन भनेर सोधौँ रामलाई, हो कि होइन भनेर सोधौँ रामलाई, आज हो कि होइन भनेर सोधौँ रामलाई, हरि हरि हो कि होइन भनेर सोधौँ रामलाई। जय बोलो रामचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको।
जय हो, जय हो, जय हो, जय हो।
अब हाम्रो पालो के हो त? बस्ने है हजुरलाई, हजुरहरू सबैजना बस्नुहोला। अनि त्यसै कारणबाट राजा त्यो प्रकारले गरिकन माता पितालाई गएर मा भगवानको स्थान दिएर रहनुपर्छ, हेला गर्न हुँदैन भन्नुभयो। माता पिताको दर्शनार्थीका लागि जानु पर्यो भनेर ती बालक गुरुकुलबाट घरमा गएछन्। घरमा गइसकेपछि बाआमाले भन्नुभयो, बाबु धेरै समयमा तिमी गुरुकुलबाट आज घर आयौ, हामी वृद्ध हुँदै गयौँ, अब तिमी पक्कै पनि गर गुरुकुलमा गएर उतै साधु सन्तको सङ्गत गरिकन उतै पो बस्छौ कि भन्ने हामीलाई ठुलो चिन्ता छ बाबु। अब त्यही भएर तिमीले गर विवाह गर। हे मेरो माता पिता, विवाह त गर्दिन, विवाह भनेको बन्धन हो, यो संसारमा गर विवाह गर सुख कसैलाई भएको छैन। एक्लै बस्दा आनन्द भयो, तर विवाह गर्दा जीवनमा सुख कसै जातले पाएका छैन। विवाह भनेको बन्धन हो। भवरूपी संसारमा जन्मेर पत्नी रूपी झ्यालखान छोराछोरी रूपी हतकडी हामी रूपी बन्धन कैदी लहराले बाँधेका रुखले पार पाउँछ, फलामका साङ्लाले सिक्रीले बाँधेका कुकुरले पार पाउँछ, हतकडी लागेको कैदीले पार पाउँछ, झ्यालखानमा बसेको कैदीले पार पाउँछ, तर यो व्यवहार रूपी संसारमा डुबेका कैदीले कहिल्यै पार पाउँदैन। त्यो व्यक्ति जहिल्यै पनि गएर बन्धनमा परेको परै गर्छ राजन। त्यही भएर यो विवाह भन्ने कुरो त मलाई सुनाउँदै नसुनाउनु, म त विवाह त गर्दै गर्दिनँ भनेर भनेछन्। त्यही भएर भनिन्छ हरि एक्लो जीवन ऋषि मुनि गए तरेर,
एक्लो जीवन ऋषि मुनि गए तरेर,
कसलाई सुख भएको छ र बिहे गरेर, कसलाई सुख भएको छ र बिहे गरेर, एक्लो जीवन ऋषि मुनि गए तरेर,
एक्लो जीवन ऋषि मुनि गए तरेर, कसलाई सुख भएको छ र बिहे गरेर, कसलाई सुख भएको छ र बिहे गरेर। राधे राधे जय शम्भो।
एक्लो जीवन ऋषि मुनि गए तरेर, एक्लो जीवन
ऋषि मुनि गए छाडेर,
कसलाई सुख भएको छ र बिहे गरेर,
कसलाई सुख भएको छ र बिहे गरेर। हरि बोल।
सुख पाउन बिहे गर्यौं माला लाएर, सुख पाउन बिहे गर्यौं माला लाएर, बुढेसकालमा भएन सुख सन्तान भएर, बुढेसकालमा भएन सुख सन्तान भएर, एक्लो जीवन ऋषि मुनि गए तरेर, एक्लो जीवन ऋषि मुनि गए तरेर, कसलाई सुख भएको छ र बिहे गरेर,
हरि हरि कसलाई सुख भएको छ र बिहे गरेर, हरि हरि
कसलाई सुख भएको छ र बिहे गरेर, आज कसलाई सुख भएको छ र बिहे गरेर। जय बोलो साम्ब सदाशिव भगवानको। अब त्यसै कारणबाट राजा त्यो प्रकारले गरिकन यो विवाहको बन्धनमा गएर पर्ने मेरो चाहना होइन भन्नुभयो।
विवाह भनेको बन्धन एउटा अखडा हो। हेर्नुहोस्, जहाँबाट भए पनि विवाह गरेपछि दौडेर त्यहाँ पुग्नै पर्छ। हेर्नुहोस्, पुगेन भने बर्बाद। आजकल त झन् अलि शङ्का गर्ने जमाना, यो भन्न त नमिल्ने। डुल्न गएका बेलामा अलिकति ढिलो भयो भने हजुर परिवर्तन हुनुभयो क्या, फोन पनि गर्छिन्न नि आजकल, के भयो? ल हेर्छु, गएका ठाउँमा काम बन्यो कि बनेन, खाना पाउनु भयो कि पाउनु भएन, आराम भयो कि भएन, तिर्खा लाग्यो कि जलपानी छ कि छैन त कुरै छैन। आजकल त निकै परिवर्तन भए जस्तो छ नि, के हो हजुर त? हजुरको चाला बेग्ला बेग्लै देख्छु। सबैले भनौँ न राधे राधे
राधे राधे।
राधे राधे।
है त। जय बोलो श्री शिव महापुराणको, साम्ब सदा शिव भगवानको, कैलाशपति भोले बाबाको, लक्ष्मी नारायण भगवानको।
जय हो, जय हो, जय हो।
त्यही भएर नि यस हाम्रो।
समादरणीय।